होइन, अब सरकारको अहिले दसमा 10 दिने अवस्था त छैन। उद्योगीलाई पैसा चाहिँदाखेरि ऋण लिन कठिन हुने, ब्याङ्कसँग पैसा थुप्रिएको छ, जसले बिजुली जडान गर्छ उसले 20 रुपियाँ तिर्न नसक्ने कोही पनि छैन महिनामा। झट्ट लागू गर्ने, भोलिपल्ट फेरि कतिपय मान्छे पक्रिया छ, भोलिपल्ट छुट्या छ। यो सरकारले के गर्न खोजेको छ?
5% भ्याटको विषयमा चाहिँ के छ यहाँको धारणा?
एउटा कर पनि करले भन्दा पनि रहरले दिने वातावरण निर्माण गर्ने, सबै कुरा नहोला ग्रेजुअली यो बाटोमा चाहिँ हामी नेपाल अगाडि बढेको छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
नमस्कार, केटीएम भ्वाइस एचडीमा यहाँहरूलाई स्वागत छ। आज हामी बिजनेस कुराकानीका लागि एकजना चर्चित व्यक्तित्व, खास गरी निजी क्षेत्रको मामलामा सधैँ राज्यसँग गर्नुपर्ने पहल र निजी क्षेत्रका आवाजहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सक्रिय भूमिका खेल्दै आउनुभएका एकजना शालीन र भद्र व्यवसायी भनेर चिनिने राजेन्द्र मल्ल, उहाँ नेपाल चेम्बर अफ कमर्सको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँको व्यवसायको कुरा गर्दाखेरि उहाँको विभिन्न सेक्टरमा लगानी छ। मैले एउटा मात्रै क्षेत्रको कुराकानी गरेँ भने उहाँको व्यवसायमाथि अन्याय हुन्छ। यसकारण म उहाँलाई समग्र निजी क्षेत्रको एकजना प्रतिनिधिको रूपमा यहाँ चिनाउन चाहन्छु। आज म उहाँसँग निजी क्षेत्रका विषयमा सन्दर्भमा कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चेम्बर अफ कमर्सको अध्यक्ष हुँदाखेरि अलिकति बढी सक्रियता थियो।
हजुर,
आफ्नो व्यवसायको सन्दर्भमा मात्रै होइन, समग्र निजी क्षेत्रको आवाज लिएर कहिले सिंहदरबार जानुपर्ने होइन, कहिले कहाँ जानुपर्ने, यस्ता क्रम चलिरहन्थ्यो।
हो, हजुर।
अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ, केमा लागिरहनु भएको छ?
विशेष गरी अब अध्यक्ष हुनु र अब निवर्तमान हुनुमा फरकै छ, तर मुख्य मुख्य चाहिँ कार्यक्रममा सरकारी डेलिगेसन जाने कुराहरू, चेम्बरबाट दिने सुझावका कुराहरू र चाहिँ हाम्रो एउटा नियमित एउटा पदाधिकारी बैठकहरू, त्यसमा चाहिँ म अझ पनि सहभागी भइरहेको छु। किनभने मोटामोटी झन्डै मैले त्यहाँ 20-21 वर्ष बिताएको संस्था र चाहिँ यो संस्था मार्फत एउटा हामी निजी क्षेत्रलाई एउटा कसरी एउटा मुलुकको आर्थिक समृद्ध बनाउन अगाडि लग्न सकिन्छ भन्ने कुरामा म निरन्तर छु र चाहिँ निवर्तमान भए पनि यो कार्यमा अझै पनि लागिरहेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले पनि निजी क्षेत्रका साथीहरूले कतिको सम्पर्क गर्छन्, के के विषयमा छलफल गर्नु पर्यो भने अभियसली पनि छलफल हुन्छ होला।
विशेष गरी कस्तो छ भने अब हामी त व्यावसायिक क्षेत्रकै मान्छे भयौँ, आफ्नो पनि उद्योग व्यवसाय छ, त्यो पनि हेर्नु पर्यो। साथसाथै अहिले चाहिँ यो संयुक्त रूपमा एउटा होलिस्टिक रूपमा मुलुकलाई कसरी आर्थिक स्थायित्व दिन सकिन्छ र चाहिँ मुलुकको अर्थतन्त्र जुन किसिमको अहिले अलिकति खसेको अवस्था छ त्यसलाई स्थायित्व दिने र चाहिँ मुलुकको एउटा अर्थतन्त्र चलायमान कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी निरन्तर चेम्बर फोरम र चाहिँ विभिन्न निजी क्षेत्रका छाता सङ्गठनहरूबीच छलफल हुने गर्छौँ र गरिरहेका पनि छौँ। यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा म क्रियाशील रहनेछु।
अब यो व्यावसायिक वातावरणको सन्दर्भ निकालिहाल्नुभयो। व्यावसायिक वातावरणको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ केही समय अघिसम्म चाहिँ यो राजनीतिक अस्थिरताका कारण चाहिँ व्यावसायिक वातावरण बनेन भनिन्थ्यो होइन, प्रमुख पोइन्ट एउटा भयो।
हजुर,
अर्को कुरो ब्याङ्कको ब्याजदर महँगो भएको कारण पनि नयाँ बिजनेसमा चाहिँ ठ्याक्कै इन्भेस्ट गर्न सकिएन भन्ने धेरै गुनासाहरू क्या, म्याक्सिमम् यो दुईवटा सुनिने गुनासा हुन्। अहिले चाहिँ दुइटै चाहिँ राम्रो भएको छ। एउटा झन्डै दुई तिहाई सहितको रासोपा सरकार बनेको छ र अर्को ब्याङ्कको ब्याजदर पनि अहिले एकदमै कम रेटमा आएको छ।
हजुर,
तर यो कारणले पनि व्यवसाय, नयाँ व्यवसाय बढ्न सकेको छैन, निजी क्षेत्र अहिले पनि खुसी हुन सकेका छैनन् भनिन्छ।
हजुर।
के कारणले भइरहेको छ यो?
विशेष गरी कस्तो छ भनेदेखि यो ब्याङ्क ब्याज दर सस्तो भए तापनि सरकारले पनि केही कुराहरू चाहिँ प्रोत्साहित पनि गरिरहेछ। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामी निजी क्षेत्रका छाता सङ्गठनहरूसँग भेटघाट गर्ने, संवाद गर्ने, त्यस्तै अर्थमन्त्रीज्यू पनि हामीले के गर्न सक्छौँ भनिरहेछ। तर अलिकति यहाँ के भयो भनेदेखि सुरुमा है अलिकति चाहिँ संवाद सुरु भएको छ र चाहिँ पहिला यो जुन किसिमको धरपटक गर्ने छ नि उद्योग व्यवसायलाई, त्यो कुरा चाहिँ हाम्रो छाता सङ्गठन र चाहिँ हामी एउटा व्यावसायिक क्षेत्रको के माग छ भने सरकारलाई यो कुनै पनि उद्योगिक व्यवसायलाई सानोतिनो गल्ती हुनेमा थुन्से गर्ने होइन।
एउटा एन्टिसिपेटरी बेल सिस्टम होइन, धरोटी लिएर जमानतमा छाडी चाहिँ प्रक्रिया गर्ने कुरामा हुनुपर्छ। इन्टरनेसनल प्र्याक्टिस चाहिँ सुरुमै व्यवसायलाई थुन्ने धरपकड गर्ने गरिँदैन। यहाँ अलिअलि त्यस्तो किसिमको वातावरण निस्केको छ, यो हुनुहुन्न, यो टोटल्ली नै बन्द गरिनुपर्छ र चाहिँ उसलाई एउटा एन्टिसिपेटरी बेल सिस्टमबाट होइन कुनै गलत छ भने प्रक्रिया चलाउने र उसले क्षतिपूर्ति दिन सकेन भनेदेखि अनि मात्र थुन्सेको कुरा गर्ने, अब पहिल्यै नै थुन्ने पछि सुन्ने काम चाहिँ गरिनुहुन्न र भन्ने कुरा हामी दिक्का साथ लागिरहेछौँ, भनिरहेछौँ। सरकारले पनि यो कुरा हुन दिन्न भन्ने कुरा आएछ होइन। अब ब्याङ्कमा पैसा थुप्रे पनि किन लगानी हुन सकेन भन्ने कुरा जुन तपाईँले राख्नुभयो नि, यहाँ के छ भने अझै पनि हाम्रो मुलुकमा एउटा हुन त यो चालु कर्ज पुँजी एउटा जुन लागू गर्यो राष्ट्र ब्याङ्कले, धेरै कुरा अहिले खुकुलो पारिसकेको छ।
हजुर,
अझै पनि के छ भन्दाखेरि उद्योगीलाई पैसा चाहिँदाखेरि ऋण लिन कठिन हुने, ब्याङ्कसँग पैसा थुप्रिएको छ दिन कठिन हुने, त्यहाँनिर केही समस्या छ। एउटा सानो म त्यो नमुनाको रूपमा के राख्न चाहन्छु भने कुनै व्यक्तिले एउटा कर्जा लिन गयो घर निर्माणको लागि होइन, उसले चाहिँ अब 1 लाख रुपियाँ मासिक किस्ता तिर्नु पर्यो भनेदेखि 2 लाख रुपियाँसम्म कर तिरेको प्रमाण दिएर मात्र कर्जा पाउने भएको छ। नेपालमा 2 लाख रुपियाँ कर तिरेर होइन चाहिँ तलबमान खाइरहेको व्यक्ति कति होला?
एकदमै कम छ, एकदमै।
बिरलै छ नि। भन्दाखेरि यो कारणले चाहिँ ब्याङ्कको पैसा बाहिर जान सकेन होइन। मेरो भनाइ के छ भन्दाखेरि ठिकै छ, मुलुकलाई एउटा करको दायरामा ल्याउनु पनि पर्छ, तर अझै पनि मोटामोटी तपाईँको 35-40% ग्रे मार्केटबाट व्यवसाय भइरहेको कुरा छरपष्ट छ, सबैलाई थाहा छ, सबै करको दायरामा आएको छैन। सर्वप्रथम सरकारले सबैलाई एउटा करको दायरामा ल्याउने, एउटा कर पनि करले भन्दा पनि रहरले दिने वातावरण निर्माण गर्ने यो विधि ल्याउनुपर्छ। यो गऱ्यौँ भनेदेखि बिस्तारै हामी यो भनौँ न यो क्षेत्रमा चाहिँ प्रगति उन्नति हुँदै जान्छ। र अहिले चाहिँ जुन किसिमको नियम फास्ट ट्र्याकमा ल्यायो त्यो गर्दाखेरि कार्यान्वयन भएन भने केही कुराहरू चाहिँ हाम्रो देशको माटो सुहाउने गरी अलिकति तलमाथि गर्नुपर्छ। हेर्नुहोस् होइन, कुनै पनि ससाना मान्छे, मैले भनौँ न सानो पसल हुन्छ हाम्रो पशुपतितिर म दर्शन गर्न प्रायः जान्छु कि त्यहाँ चाहिँ चिया चना सेल खाने पसल छ।
कसरी
त्यो पसलको तपाईँको दैनिकी चाहिँ 40-50 हजारको व्यापार छ है। एउटा चियाको चाहिँ अहिले 30 रुपियाँ 40 रुपियाँ लिन्छ भने एउटा चियामै उहाँले चाहिँ 15-20 रुपियाँ नाफा छ, ठ्याक्कै डबल हुन्छ कि तपाईँको। त्यसले चाहिँ 500 हजार कप चिया बेचे हुन्छ चलेको। त्यो मान्छेको त्यस्तो छ नि, व्यवसायी छन्, करको दायरामा छैन होइन भन्दाखेरि त्यसलाई पनि एउटा प्यान कार्ड मार्फत सानोतिनो भए पनि करको दायरामा ल्याउने विधि ल्याउनु पर्यो होइन। अब यो कुनै कसैले कर तिर्ने कसैले नतिर्ने त्यो पनि हुनु भएन। अहिले हुन नसकेको कुरा अलिकति अर्थतन्त्र चलायमान हुन नसकेको मेन समस्या अहिले सबै करको दायरामा छैनन्। यसलाई चाहिँ एउटा ट्र्याक्सन दिएर ल्याउँ। सरकारले पनि यो इन्टरनेसनल कुरा हेरेर हाम्रो देशमा एकैचोटि लागू गर्न सकिँदैन। त्यही कारण चाहिँ अहिले चाहिँ ब्याङ्कमा पैसा थुप्रेको छ, कर्जा जान सकेको अवस्था छैन।
अब जस्तो इकोनोमिस्ट, चर्चित इकोनोमिस्ट अहिले अर्थमन्त्री हुनुहुन्छ होइन, हिजो स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री भयो भने धेरै कुरा हुन्छ भन्ने अपेक्षा पनि थियो पब्लिकले पनि। हिजो अब विष्णु पौडेल, वर्षमान पुन अनन्त जस्ता, सुरेन्द्र पाण्डेहरू जस्ता अर्थमन्त्री हुँदाखेरि चाहिँ उहाँहरू पोलिटिसियन चाहिँ हो तर उहाँहरू इकोनोमिस्ट होइन, इकोनोमिस्ट नै अर्थमन्त्री भयो भने चाहिँ धेरै कुराहरू हुन्छ भन्ने अपेक्षा थियो क्या। अहिले इकोनोमिस्ट नै अर्थमन्त्री हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, उहाँ अलिकति यो क्षेत्रमा अलि दखल भएको, अन्दाज भएको, इन्टरनेसनल ख्यातिप्राप्त व्यक्ति पनि हुनुहुन्छ। तर एकाधवटा कुरा उहाँले जुन किसिमको भनौँ न अब यो शिक्षामा कर, स्वास्थ्यमा कर जुन ल्यायो नि होइन, त्यो विषयमा निकै विवाद भएर पछि झिक्नु पर्यो कि। कुनै पनि कुरा गर्दाखेरि अलिकति संवाद गरेर सहकार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अब पहिला लागू गर्ने बिचमा झिक्ने होइन, त्यो चाहिँ हुनु भएन। अब अहिले पनि विद्युतको जुन भ्याट छ, मैले चेम्बरको कार्यक्रममा उहाँकै समुचितमा भनेको थिएँ कि ठिकै छ, सरकारले खर्च पनि बढ्यो, जुन 5% विद्युतमा भ्याट लिएको छ नि, त्यो भ्याटलाई चाहिँ तपाईँको कमसेकम यो रेनी सिजनमा फालाफाल बिजुली हुन्छ, त्यो बेलामा 4 रुपियाँ 80 पैसा प्रति युनिट सरकारले किनेको हुन्छ।
हजुर,
कमसेकम त्यो बेलामा जति चाहिँ यो भ्याट बढाएको 5% छ नि, त्यसमा चाहिँ 5% छुट दिने अनि त्यसपछि भ्याट थपिदिने, होइन। गर्दाखेरि चाहिँ हामीले यो फालाफाल हुने बिजुली पनि सदुपयोग हुने हेर्नुहोस् होइन। र चाहिँ यसलाई यो विधि ल्याउँ भनेको अझसम्म आएको छैन होइन। हुन त विद्युत प्राधिकरणले, जलस्रोत मन्त्रालयले एउटा चाहिँ समिति नै गठन गरेर केही गर्ने भन्ने कुरा आएछ, यो सकारात्मकै होला भन्ने आशामा हामी छौँ होइन। ड्राई सिजनको हकमा चाहिँ अब अलिक कम उत्पादन हुने, अब सरकारले खरिद गर्दाखेरि पनि 8 रुपियाँ 40 पैसामा गर्छ, त्यतातिर चाहिँ अलिकति समस्या हुनसक्छ। सरकारले हुन सक्ने गर्न सक्ने काम चाहिँ यो भएन भन्ने कुरा राख्न चाहेँ होइन। र एक दुई एउटा थप कुरा के राख्न चाहेँ भनेदेखि अहिले फेरि यो 5 एम्पियरको छ नि मिटर राख्ने, जसले राख्छ यो 20 युनिटसम्म छुट भन्ने कुरा आएछ कि, एकदम नोमिनल पैसामा भनेको छ कि।
हजुर
भन्दाखेरि छुट भन्ने कुरा चाहिँ मेरो विचारमा जसले बिजुली जडान गर्छ उसले 200 रुपियाँ तिर्नु नसक्ने कोही पनि छैन महिनामा, कुरा बुझ्नु हो।
हजुर,
किन भन्दाखेरि कुनै मान्छे एक दिन मात्र काम गरेर पनि त आज 800 हजार रुपियाँ कमाइ गर्छ कि मजदुरी गर्ने मान्छेले पनि। भन्दाखेरि यो छुट भन्दा पनि बरु तल्लो तहको मान्छेलाई अलिक गाह्रो छ भनेदेखि लागत मूल्यमा दिउँ, अरूलाई चाहिँ दुई पैसा नाफा जोडौँ होइन। निःशुल्क दिँदाखेरि त तपाईँको कसैले दिएको निःशुल्कवाला शुल्क तिर्नेले बेहोर्नु पर्ने भयो कि, यो चाहिँ हुनुहुन्न। यस्तो कुराहरू चाहिँ हाम्रो माननीय अर्थमन्त्रीजी जुन हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्लेले यतातिर पनि होमवर्क गर्ने होइन। त्यस्ता कुरा थुप्रै ठाउँमा हुनसक्छ, हेर्दाखेरि सानो तर देशलाई आर्थिक भार पनि घट्ने, त्यतातिर पनि कदम चाल्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो 5%को भ्याटको विषयमा चाहिँ के छ यहाँको धारणा?
मेरो विचारमा यो रेनी सिजनमा त लिनै हुँदैन, त्यसलाई छुट दिने, डिस्काउन्ट दिने 5% अनि भ्याट 5% थपेर लिएर बराबर गरेर गर्नुपर्छ। फालाफाल भएको विद्युतमा त पनि यसो चाहिँ गर्नु भएन भन्ने कुरा स्पष्ट, एकदम फालाफाल उपभोग नै हुँदैन, त्यहाँ तपाईँको पावर स्टेसन नै बन्द गर भन्ने कुरा गर्छ प्राधिकरणले निजी क्षेत्रको।
त्यो त वर्षामा त यहाँ त धेरै नै हुन्छ होइन। यो भ्याटको चाहिँ कहाँबाट इम्प्रेस्ड हुनुभयो होला अर्थमन्त्री, के लाग्छ तपाईँलाई, कताबाट आयो यो?
यस्तो अब यो कस्तो छ भने भ्याट चाहिँ पहिला सरकारले जुन क्षेत्रबाट लिएको छ नि, हुन त यसको समग्र मैले हेर्दाखेरि यो 5% भ्याट दिँदाखेरि 4-5 अरब मात्र उठ्ने रहेछ सरकारलाई, भनौँ न प्राधिकरणले लिँदाखेरि सरकारको ढुकुटीमा जाने। केही न केही यसो छ।
त्यो पैसा अर्को क्षेत्रबाट कभर हुन्छ अन्त कतैबाट
अब यो गरेर सरको तलबमान बढ्यो, सारा बढ्यो, कहीँ न कहीँबाट त टान्नु पऱ्यो नि त होइन।
पर्यो
अब चाहिँ आन्तरिक ऋणको पनि सामा ब्याज तिर्नु पऱ्यो, बाह्य ऋणको पनि सामा ब्याज तिर्नु पऱ्यो। समग्र गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रमा कुनै नयाँ मन्त्री या विज्ञ आउनेमा फड्को मार्ने त होइन, हाम्रो चाहिँ घरायसी समस्या त त्यो त सल्टाउनै लानु पऱ्यो, त्यो हिसाबले यो लगाएको हो।
होइन।
तर अलिकति कुन बेला हुने कुन क्षेत्र हुने त्यो चाहिँ अलिकति अध्ययन गरेर गर्नुपर्छ। यो रेनी सिजनमा त घटाउनै पर्छ, दुविधै छैन। फालाफाल बिजुलीमा भ्याट लगाएर के गर्ने? यदि सस्तो भयो भने मान्छेले धेरै कन्जप्सन गर्छ, यो बाटोमा चाहिँ सरकार लाग्नै पर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब यो पछिल्लो समय चाहिँ प्रधानमन्त्रीले व्यवसायीहरू छुट्टै बोलाएर भेटिरहेको होइन, औद्योगिक व्यवसाय, अनि अर्थमन्त्रीले पनि त्यो क्रम चाहिँ सुरु गर्नुभएको छ क्या।
हजुर हो, हजुर
यसले चाहिँ अलिकति प्राइभेट सेक्टरमा पोजिटिभ इनर्जी दिन्छ कि?
होइन, यस्तो छ, विगतमा पनि प्राइम मिनिस्टरबाट निजी क्षेत्रलाई बोलाएर भेटघाट गर्ने प्रचलन छ।
हजुर।
अहिले हालको सामान्य प्रधानमन्त्रीज्यूले पनि आफ्नो कार्यकालको 100 दिनपछि निजी क्षेत्रलाई भेटिरहेछ, त्यो नराम्रो कुरा होइन। र चाहिँ यो प्राइम मिनिस्टरले भेट्दाखेरि निजी क्षेत्रसँग जुन भेटघाट गर्दाखेरि अर्थमन्त्री राखेरै बस्नुपर्छ भन्ने छैन होइन। विगतमा पनि यो प्र्याक्टिस छ, मैले मेरो पुरानो अनुभवको कुरा बताएँ। फेरि त्यो कार्यान्वयनको लागि फेरि प्रधानमन्त्री र अर्थमन्त्रीको पनि एउटा सहकार्य हुन्छ कि मैले यो किसिमको यो बनाएको छु, यसरी जानलाई के होला भन्ने फेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि अर्थमन्त्रीसँग राय सल्लाह लिन्छन् र चाहिँ लिनु पनि पर्छ होइन। अब सम्बन्धित मिनिस्ट्रीबाट हुने कुराहरू हो। यो प्राइम मिनिस्टरले यो भेटघाट गर्नु चाहिँ राम्रो हो। एउटा औद्योगिक व्यवसाय पनि तपाईँको उत्साहित हुन्छ, हाम्रो कुरा राख्न पाएँ भन्ने कुरा हुन्छ। साथसाथमा रेगुलर संवादबाट अर्थमन्त्रीज्यूले पनि आफ्नो देशको अर्थतन्त्र चलायमान र औद्योगिक व्यवसायलाई पनि सकेसम्म हुनेसम्म निजी क्षेत्र मैत्री बनाउँछु भनेर उहाँले समर्पण गर्नुभएको छ। त्यो पनि स्वागत योग्य छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब यो राष्ट्र ब्याङ्कको भूमिकाको सन्दर्भमा जस्तो चालु पुँजी कर्जा त अहिले अलिकति रिल्याक्सेसन दिएको जस्तो देखिन्छ होइन, राष्ट्र ब्याङ्कको भूमिकालाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर, राष्ट्र ब्याङ्कले पनि एकदम राम्रो किसिमबाट चाहिँ एउटा आफ्नो मौद्रिक नीतिबाट सम्बोधन गरिरहेछ होइन। म त के भन्छु भनेदेखि हाम्रो जुन यो राष्ट्रिय योजना आयोगले योजना बनाउँछ त्यो अनुसार चाहिँ आर्थिक नीति आउँछ।
बजेट र चाहिँ बजेट अनुसारको यो मौद्रिक नीति हुनुपर्छ।
मौद्रिक नीति आउँछ।
पहिला विगतमा तिनवटा संस्थाको फरक फरक थियो कि योजना आयोगले भनेको कथा के भइरहेको हुन्छ, बजेट अर्कै आएको हुन्छ, यतातिर मौद्रिक नीति कसिलो हुने। अहिले चाहिँ अलिकति मिल्दोजुल्दो किसिमबाट आएछ। अझै पनि म एउटा के कुरा थप्न चाहन्छु भन्दाखेरि सरकारले बिर्सनु हुँदैन, हामीसँग एउटा थिङ्क ट्याङ्क समूह योजना आयोग छ नि, उहाँहरूले चाहिँ 16औं पञ्चवर्षीय योजना यो यो गर्छु भनेर एउटा फोरकास्ट गरेको छ। त्यसमा टिकेर बजेट निर्माण गर्नुपर्छ र मौद्रिक नीति पनि त्यसलाई सहयोग हुनुपर्छ। र एक दुईवटा कुरा अझै पनि धेरै गर्न खोजे पनि मैले अघि नै पनि भनेको थिएँ कि यो कर्जा दिँदाखेरि अब 1 लाख EMI तिर्नलाई 2 लाख कमाइ भएको देखाउनु पर्ने विधि छ। त्यसैले नै सुस्तता छाएको छ। यो चाहिँ घर जग्गा पनि अलिकति छ नि, मान्छेले लोन लिन्छ नि त, त्यसमा चाहिँ 50% दिने रे 60% दिने, के गरिरहेको थियो। अटोमोबाइल गाडी किन्दाखेरि चाहिँ विदेशी गाडीबाट आएको चाहिँ 80% दिने रे हामीले, अनि कसैले घर जग्गा बनाउनेले उसलाई किन नदिने?
80% दिने हो एकदम।
यस्तो यस्तो सानोतिनो कुराहरू चाहिँ त्रुटि छन्। हेर्दाखेरि सानो, यसले थुप्रै कुरा कर्जा जानुबाट चाहिँ वञ्चित भएको अवस्था छ भन्ने कुरा राख्न चाहन्छु।
त्यो गऱ्यो भने चाहिँ अलिकति इकोनोमी बुस्ट हुन्छ है।
बढ्छ, बुस हुन्छ, बुस हुन्छ। घर जग्गा निर्माण बढ्नासाथ तपाईँको निर्माण उद्योग, अब त्यससँग रिलेटेड अन्य उद्योग, डन्डी, सिमेन्टी, इट्टा हरेक छ नि, रङ रोगन टार, त्यो किसिमले पनि उद्योग वृद्धि हुन्छ। अहिले त सबै कुरामा टाइट त ठप्प भइरहेको छ कि अहिले पनि प्राय प्राय अब हामी उद्योगतिर पनि आबद्ध छौँ, फुल स्विङमा गएको अवस्था छैन।
अच्छा,
हाराहारी आधा आधाको रूपमा उद्योग धन्दा चाहिँ 50%को रेन्जमा चलिरहेको अवस्था छ भन्ने कुरा राख्न चाहन्छु।
अब यो एकदमै बलियो सरकार विक्रम सम्वत 2015 पछाडिकै झन्डै 2/3 भएको भनेको यो पहिलो सरकार हो होइन। अझ गणतन्त्र आएपछि त भद्रगोलै अवस्था थियो राजनीतिक, त्यसपछि यति बलियो सरकार हुँदा पनि अझै पनि के के गर्न सकेन भन्ने चाहिँ लाग्दैन।
होइन, यो सरकारले के गर्न खोजेको छ होइन, उहाँहरू चाहिँ देशको समग्र एउटा अर्थतन्त्र क्षेत्र मात्र नभई अनुशासित मुलुक बनाउनुपर्छ भनेर पनि लागिरहेछ होइन। यो चाहिँ निकै स्वागतयोग्य हो। तर कुनै कुरा पनि हतारमा डिसिजन गर्नुभन्दा एकचोटि सोचेर होइन, सोच्ने अनि त्यसपछि मात्र लागू गर्ने, झट्ट लागू गर्ने, भोलिपल्ट फेरि कतिपय मान्छे पक्रिया छ, भोलिपल्ट छुट्या छ अनि त्यो कुरा चाहिँ उसलाई चाहिँ पत्राचार गर्ने, इमेल उसको चाहिँ भाग्ला भन्ने डर भयो भनेदेखि पासपोर्ट लिइराखौँ, नागरिकता लिइराखौँ, चाहिँ घर परिवारको जमानी लिउँ। त्यस्तै रेपुटेड उद्योग व्यवसाय हामी चाहिँ चेम्बर अफ कमर्स जस्तो छाता सङ्गठन पनि हामी ग्यारेन्टी बस्ने होला होइन। एउटा उद्योग व्यवसाय त चलायमान गर्नु पर्यो नि। यो मुलुकमा गल्ती गरेछ पनिसमेन्ट हुन्छ होइन, तर चाहिँ सानो सानो कुरामा पनि ठुनछेक भयो भनेदेखि मान्छेले गाह्रो हुन्छ। अपराध गर्यो भनेदेखि त जसलाई पनि छोड्नै मिल्दैन होइन। त्यो त कानुनभन्दा माथि कोही हुँदैन। कानुनी राज्यमा कानुनको पालना हुनुपर्छ। त्यसलाई एउटा गर्ने तरिका फकाएर होइन, अलिकति म चाह्यो भनेदेखि यहाँ स्वतन्त्र रूपमा काम गर्न सक्छु भन्ने वातावरण क्रिएट गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो सरकारलाई कामको आधारमा 10 नम्बरमा फुल मार्क्समा दिनु पर्यो भने कति दिनुहुन्छ?
होइन, अब सरकारको अहिले अब 10मा 10 दिने अवस्था त छैन र चाहिँ यो अहिले चाहिँ अहिलेको हिसाबले 6-7 छ। यो सरकारले 1-1.5 वर्षमा 8-9 पुऱ्याउँछ, पछि हुँदा हुँदा यो 10का 10 गर्ने खालका सरकार छन्। यो सरकारलाई विश्वास गर्नुपर्छ, साथ दिनुपर्छ।
त्यति विश्वास चाहिँ छ सरकारप्रति
छ राम्रो छ। उहाँहरू चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूलै गर्ने भन्ने कुरामा लागिरहेछ होइन। अब हाम्रो देशको माटो कस्तो छ यहाँले पनि बुझ्नु भएको छ।
एकदमै।
एकैचोटि सबै कुरा नहोला, ग्रेजुअली यो बाटोमा चाहिँ हामी नेपाल अगाडि बढेको छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, thank you so much दाइ। अब अन्तिममा तपाईँ अध्यक्ष रहेको एउटा व्यापारको त कम्तीमा बिजनेसको कुरा गर्नुपर्छ भन्ने लाग्यो।
हजुर हजुर हो हो
प्रभु इन्सुरेन्स, तपाईँ फाउन्डर हुनुहुन्छ यसको, लामो समयदेखि बोर्डमा हुनुहुन्छ र अहिले चेयरम्यान हुनुहुन्छ।
हजुर हो।
प्रभु इन्सुरेन्सको बारेमा अलिकति बताइदिनु न, कसरी अगाडि बढिरहेको छ?
यो प्रभु इन्सुरेन्स अब आजै हाम्रो चाहिँ 30 वर्ष सकेर 31 वर्षको वार्षिक उत्सव छ है।
ए बधाई छ आजै।
धन्यवाद। आजै छ होइन। एउटा हामीले सानो चाहिँ हाम्रो म्यानेजमेन्ट टिम र सञ्चालक बसेर एउटा कार्यक्रम पनि गर्दैछौँ हामीले होइन। र यो इन्सुरेन्सले भनौँ न अहिले हामीले सुरु गरेको सुरुकालमादेखि म छु, 5 करोड रुपियाँ पुँजीबाट सुरु गरेको कम्पनी होइन। हाम्रो चाहिँ मोटामोटी देशभर चाहिँ 60 भन्दा अधिक शाखा उपशाखाहरू छन्। यहाँ चाहिँ सयौँ कर्मचारीहरू छ, देशभरि फैलिएको छ। यसलाई अझ निरन्तर र विस्तार दिने, यसलाई चाहिँ सेवाको साथसाथै सहरमुखी मात्र नभई ग्रामीणमुखी हुनुपर्छ भन्ने कुरामा म लागिरहेको छु।
अब नयाँ 31औं वर्ष पछाडि चाहिँ अझ गाउँ गाउँमा पुग्छ प्रभु इन्सुरेन्स।
हजुर, हामी यो सेवालाई चाहिँ एकदम गाउँ लेभलमा पुर्याउने, प्राय प्राय चाहिँ सहरतिर धेरै व्यवसाय हुने, गाउँतिर चाहिँ नजान चाहन्छ नि, त्यो होइन। हामी गाउँदेखि नै छिरेर गाउँलाई पनि सहर उन्मुख बनाउनुपर्छ भन्ने पक्षमा म छु।
विगत फर्केर हेर्दा प्रभु इन्सुरेन्सका लागि कतिको चुनौतीपूर्ण रह्यो
अब यो इन्सुरेन्स एउटा हाम्रो कम्पनी एउटा भाग्यमानी कम्पनी भन्नुपर्छ कि जुन एउटा अहिले जेनजी आन्दोलनमा त्यत्रो धनजनको क्षति भयो होइन, हामीले पनि तिर्यौँ, क्लेम तिर्यौँ। अनि अरू कम्पनीको कुनै घाटामै गयो होइन, हाम्रो कम्पनीले चाहिँ 8.70% बोनस सेयर दिएको छ होइन, त्यस्तो बेला पनि भएको छ।
यस्तो बेला पनि?
अहिले हाम्रो अब अन्तिम भएको छैन, अहिले पनि यसो हेर्दाखेरि हामीले चाहिँ मिनिमम 10% दिन सक्ने भन्ने पक्षमा छौँ र त्यसको अडिट हुनेछ। अब यो एकैचोटि भन्न सक्ने कुरा त होइन, त्यो रूपमा डबल डिजिटमै दिनुपर्छ भनेर हामी लागिरहेछौँ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना। प्रभु इन्सुरेन्सले अझ प्रगति गरोस्, यहाँको सम्पूर्ण व्यवसाय पनि अझ राम्रो होस्। निजी क्षेत्रका लागि तपाईँले जे गर्दै आउनु भएको छ त्यसलाई निरन्तरता दिनुहोला पनि भन्न चाहन्छु। यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।